नमस्ते। कर्पोरेट एचआर क्षेत्रमा 15 वर्षभन्दा बढी समय बिताइसकेपछि मैले एउटा यस्तो गल्ती बारम्बार देखेकी छु जसले राम्राभन्दा राम्रा उम्मेद्वारहरूको अन्तर्वार्ता बिगारिदिन्छ। आजको यो विशेष प्रस्तुतिमा नेपालको कर्पोरेट क्षेत्रमा सोधिने सबैभन्दा गाह्रो र ट्रिकी प्रश्नको सामना कसरी गर्ने भनेर हामी एकदमै गहिरिएर विश्लेषण गर्दैछौँ। तर एकैछिन विचार गरौँ है, टोरो मिडियाको भाइरल हुक रणनीति अनुसार जबसम्म ध्यान पूर्ण रूपमा केन्द्रित हुँदैन नि, तबसम्म सन्देश प्रवाह नै हुँदैन। जतिसुकै राम्रो तयारी गरे पनि एउटा सानो अनपेक्षित प्रश्नले पुरै अन्तर्वार्ता खल्लो बनाइदिन सक्छ। आज हामी त्यस्तै एउटा ठूलो पासोबाट कसरी उम्किने भनेर हेर्दैछौँ। अब यो प्रश्नलाई ध्यान दिएर सुनौ। अफिसबाट 1.5 घण्टा टाढा बस्नुहुँदो रहेछ। हाम्रो त प्राय राति 9 बजेसम्मै काम हुन्छ। यहाँ कसरी टिक्न सक्नुहुन्छ त? सुन्दा सामान्य लागे पनि यो प्रश्न केवल दूरीको बारेमा पक्कै होइन। यो त विशुद्ध रूपमा मानसिकता र दबावमा शान्त रहने क्षमताको कडा परीक्षण हो। भाग 1, प्रश्नको रहस्य, समर्पण र वास्तविकता बीचको सन्तुलन। मेल्टडाउन नेपालको अनुसन्धानलाई हेर्ने हो भने हाम्रो नेपाली कार्यस्थलहरूमा लामो समय काम गर्नुलाई नै समर्पण वा डेडिकेसन मान्ने चलन अझै छ। तर यथार्थ के हो भने लामो दूरीको दैनिक यात्राले एकदमै छिटो बर्नआउट ल्याउँछ। अन्तर्वार्ता लिने व्यक्तिले ठ्याक्कै यही समर्पणको संस्थिति र यात्राको तनाव बीचको यथार्थपरक बुझाइलाई जाँच्न खोजेको हो। रबर्ट हाफको अध्ययनले स्पष्ट भन्छ, यदि एकतर्फी यात्रा 90 मिनटको छ भने नि यसलाई एक्सट्रिम कम्युट मानिन्छ। यसको मतलब यो चुनौती साँच्ची नै गाह्रो छ र एउटा अनुभवी एचआरलाई यो कुरा एकदम राम्रोसँग थाहा हुन्छ। त्यसैले यहाँ हावादारी गफ दिएर काम चल्दैन। भाग 2, रणनीति, मानसिक सन्तुलन र कामप्रतिको दृष्टिकोण। हामीले लामो दूरीको यात्रा सजिलै व्यवस्थापन गर्न सकिन्छ भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। रबर्ट हाफले दिएका यी उपायहरू हेरौँ त। सधैँ 15 मिनट छिटो घरबाट निस्कने, यात्रा गर्दा मोबाइल स्क्रिन कम हेरेर दिमागलाई आराम दिने र सुत्ने उठ्ने एउटा कडा नियमित तालिका बनाउने। यस्ता कुराले शारीरिक र मानसिक रूपमा पूर्ण तयार भएको सन्देश दिन्छ। रोमीको सल्लाह अनुसार अन्तर्वार्तामा के भन्ने भन्दा पनि के नभन्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। ढिलो काम गर्नुपर्ने विषयमा कहिल्यै गुनासो गर्नु हुँदैन। अनि लामो समय काम गर्नु भनेको त कम्पनीको असक्षमता हो भन्ने जस्तो आशय पनि दिनु हुँदैन। साथै म यति बजेदेखि यति बजेसम्म मात्र काम गर्छु भनेर कडा सीमा तोक्नु पनि राम्रो होइन। गुनासो र नेगेटिभ कुराले अवसरलाई त्यहीँ नष्ट गरिदिन्छ। मेटाभ्यूको रिपोर्टले एउटा शब्दमा निकै जोड दिन्छ, त्यो हो ग्रोथ माइन्डसेट, अर्थात् विकासमुखी मानसिकता। रोजगारदाताहरू सधैँ त्यस्तो व्यक्ति चाहन्छन् जसले चुनौती देख्दा गुनासो गर्नुको सट्टा त्यसलाई सिक्ने अवसरको रूपमा लिन्छ। कडा परिश्रमद्वारा समाधान निकाल्न सक्ने क्षमता नै यहाँ खोजिएको हो। भाग 3, उत्कृष्ट र स्मार्ट उत्तर। अब सुनौ सबैभन्दा उत्कृष्ट उत्तर कसरी दिने। उत्तरको सुरुवात यसरी गर्न सकिन्छ। मेरो लागि दूरीभन्दा जिम्मेवारी ठूलो कुरा हो। यदि काम सिक्ने, ग्रो हुने र योगदान दिने अवसर राम्रो छ भने म समय व्यवस्थापन गर्न पूर्ण तयार छु। त्यसपछि यसलाई यसरी पूरा गर्न सकिन्छ, म पहिले नै आफ्नो रुटिन डिसिप्लिन अनुसार म्यानेज गर्छु, त्यसैले लङ वर्किङ आवर्सलाई प्रोफेसनल कमिटमेन्टको रूपमा लिन्छु। कस्तो गजब छ है! यो उत्तरले कामलाई बोझ होइन, पेसाप्रतिको एउटा गहिरो समर्पणको रूपमा प्रस्तुत गर्छ। भाग 4, यो उत्तर किन सफल हुन्छ? सेन्सेई प्रविधि अनुसार विश्लेषण गर्दा यो स्मार्ट उत्तरले एकैपटक चारवटा महत्त्वपूर्ण कुरा प्रमाणित गरिदिन्छ। यसले पूर्ण प्रतिबद्धता देखाउँछ, गहिरो परिपक्वता झल्काउँछ, कुनै पनि प्रकारको गुनासो गर्ने बानी नभएको प्रष्ट पार्छ र उत्कृष्ट समय व्यवस्थापन कौशल प्रमाणित गर्छ। एउटा सक्षम कर्मचारीमा हुनुपर्ने सबै गुणहरू ट्याक्कै यसैमा समेटिएका छन्। कर्पोरेट र लोकसेवाका रणनीतिहरूले एउटा कुरा प्रष्ट पार्छन्। दूरी सम्झेर डराउने र कमजोर प्रतिक्रिया दिनेले सजिलै अवसर गुमाउँछ। तर जो व्यक्ति टिमको लागि अग्रसर भएर समाधान खोज्ने सोच राख्छ, उसले अन्तर्वार्ता लिनेको विश्वास तुरुन्तै जित्न सफल हुन्छ। ऱ्याडिसन होटेलमा गरिएको एउटा अध्ययनले देखाउँछ कि कर्मचारीको रिटेन्सन अर्थात् लामो समय टिक्ने कुरा उनीहरूको आन्तरिक प्रेरणामा भर पर्छ। अघिको त्यो स्मार्ट उत्तरले त्यही भित्री प्रेरणा देखाउँछ। यसले रोजगारदातालाई यो व्यक्ति पक्कै पनि लामो समय टिक्छ भन्ने गहिरो विश्वास दिलाउँछ। भाग 5, अन्त्य सधैँ प्रभावकारी हुनुपर्छ। मरे रिसर्चेसको रणनीति अनुसार अन्तर्वार्ताको अन्त्य सधैँ उच्च आत्मविश्वासका साथ हुनुपर्छ। सधैँ याद राख्नुपर्ने मुख्य कुरा यही हो।
इन्टरभ्यूमा केवल एन्सर होइन, कन्फिडेन्सले सिलेक्सन दिलाउँछ। आजको यो कर्पोरेट विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।